तपाईँलाई साँचो कुरा भनिदिउँ, जित त सिर्जनाको हुन्छ, जित त सिर्जनाको हुन्छ।
तपाईलाई साँचो कुरा भन्दिउँ, जित त सिर्जनाको हुन्छ।
किशोरले एउटा गल्ती गरेका हुन्, वेश्यालय खोलिदिन्छु। लक्ष्मीले अर्को गल्ती गरेको, उसको भनाइमा बहकिने। सबैभन्दा ठुलो गल्ती सिर्जना वाग्लेले गरेको छ। त्यो के भन्दा, यदि 2 लाख रुपियाँ सिर्जनाको हातमा जान्थ्यो भने त यो केस शान्त हुन्थ्यो नि त।
पक्कै पनि।
यदि भनिरहेछन्, यदि यो कानुनले यो प्रशासनले न्याय दिन सकेन, यदि चुक्यो भने आम दर्शकहरू सडकमा उत्रिन्छन्। हेर्दै जानुहोस् तपाईँ। तारा बराल मिडियामा आएर होइन, कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने थियो। मिडियामा आएर के नाप्न खोजेको तारा बरालले? लक्ष्मी गदालको मोबाइल र 15,000 पैसा कोठाबाट निकालेको शर्मिला वाइबाले इन्टरभ्यूमा दिइसक्नु भएको छ। पर हरियो घाँसमा लुकेको हरियो सर्प चिन्न गाह्रो हुन्छ, जब साँपले डस्छ त्यति बेला मात्रै थाहा हुन्छ नि त। मिडिया गलत भन्ने कुरो प्रचार गर्यो नि त उसले। आइमाईहरूले पाएको अधिकारको हनन गरेको छ, आइमाईहरूले पाएको अधिकारको दुरुपयोग गरेको छ। जस्तै सिर्जना वाग्ले पनि तपाईँभन्दा झन् गुन्डा मान्छे हो। सिर्जना खुद मिडियामा आएर के भनेछ, मैले हो त्यो भनेर छाती चौडा गरेको छ नि त। त्यो मार्फत जाने कि एउटा मिडियाकर्मी भएर सिधै गुन्डा शैलीमा गएर हातपात गर्ने? महिला भएपछि त महिलाको ठाउँमा बस्नु पर्यो नि। गुन्डागर्दी शैलीमा आएपछि।
NBS media प्राली।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ NBS media र NBS मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकवृन्द, जति दोरी बाटे पनि गाँठा एउटै भने झैँ लक्ष्मी गदाल र किशोर खतिवडा अनि सिर्जना वाग्लेको दिनदिनै विवाद र दिनदिनै शब्द फेरिन्छ। दर्शकवृन्द, लक्ष्मी गदालले सिर्जना वाग्लेलाई आरोप त लगाइन्, तर सिर्जना वाग्लेको एउटा आरोपले गर्दा धेरै जुटाहरू पर्दाफास भए। दर्शकवृन्द, सिर्जना वाग्लेको यति धेरै प्रपर्टी कहाँबाट आयो त? किन पीडितहरूले यसरी मलाई सिर्जनाले फसायो भनेर ठाउँ ठाउँबाट फोन गर्छन् त? सिर्जना वाग्ले साँच्चीकै दलाली हुन् त, गुन्डा हुन् त, या सञ्चारकर्मी हुन् त? यस विषयमा छानबिन हुनैपर्छ दर्शकवृन्द। त्यति मात्र नभएर पुलिस प्रशासनले सिर्जना वाग्लेलाई यो क्वेसन गरेन कि किन ग्रुप लिएर लक्ष्मी गदालको रुममा गइस्? किनकि महामारीको बेलामा सरकारले रोकथाम गरेको थियो, एक्लै हिँड्नुपर्छ, दूरी कायम गर्नुपर्छ, नियम पालना गरौँ भनेर माइकमा फुकिरहँदाखेरि सिर्जना वाग्लेले झन् साह्रो ग्रुप लिएर लक्ष्मी गदालको रुममा गएर ढोका फोरेर भित्रबाट तानेर झगडा गरे। दर्शकवृन्द, जति बोले पनि खाटा पुरानो भए पनि घाउ आलै छ भने चाहिँ जति नै शब्द बनाए पनि, जति नै भिडियो बनाए पनि, तर कहिले पनि चित्त बुझ्दो काम बनेन। किनकि सरकारले र कानुनले छानबिन गर्नैपर्छ र को दोषी को निर्दोष त्यो छानबिन गरेर निर्दोषलाई न्याय र दोषीलाई कारबाही अवश्य हुनुपर्छ। र हाम्रो NBS मिडियामा सामाजिक सञ्जालमा भाइरल हुनुभएका अशोक कुमारको हेर्नुहोस् यो रिपोर्ट। स्वागत छ।
नमस्ते। सर्वप्रथम त NBS media हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा मिठो अभिवादनसँगै सरलाई पनि नमस्कार। हुन त वास्तविक कुरा आम दर्शकहरूले बुझिसक्नु भएको छ र कैयौँ हामीले न्युज च्यानल पनि देखिरहेका छौँ र विशेष गरेर हाम्रो अब सिर्जनाजीलाई भन्दा पनि अब हाम्रो तारा बरालजीलाई मैले के भन्न चाहेँ भन्दा, योभन्दा पहिला पनि मैले उहाँलाई भनेको थिएँ, तपाईँ कि त राम्रो काम गर्नुहोस् कि त राम्रो काम गर्ने मान्छे खुट्टा तान्दै नआउनुहोस् अगाडि भनेको थिएँ मैले। र अहिले फेरि उहाँले फेरि विरुद्धमा आउनु भएको छ, जसले राम्रो काम गरेको छ त्यसको विरुद्धमा आउनु भएको छ। र उहाँले भन्नुभएको छ सिर्जना वाग्ले एकदम निर्दोष छ, लक्ष्मी गदाल चाहिँ गलत छ, त्यो यो धरतीमा जन्मनु नै गलत हो भन्नुभएको छ। गलत लक्ष्मीले होइन, गलत त तारा बरालले गर्दै हुनुहुन्छ अझै पनि। किनकि तपाईँ गलत हुनुहुन्छ त तपाईँले साँचो र सत्यको बाटो तपाईँलाई राम्रै लाग्दैन के। हिजो धुर्मु सुन्तेलीले त राम्रो नमान्ने मान्छेले तपाईँले अहिले लक्ष्मी गदाललाई राम्रो कहाँबाट मान्नुहुन्छ? किन भन्दाखेरि सिर्जना वाग्ले पनि तपाईँभन्दा झन् गुन्डा मान्छे हो, तपाईँ त एक नम्बरको गुन्डा हो नै, तपाईँ त एक नम्बरको फटा हो, त्योभन्दा नि अझ फटा ऊ हो त उसको त तपाईँले पक्ष लिनुहुन्छ। किन भन्दाखेरि लक्ष्मी गदाल एउटा निर्दोष नारी हो होइन। हिजो उसको वास्तविकता कुरा थाहा नहुन्जेल उसलाई पनि मैले गलत भनेको थिएँ भने जब वास्तविकता बाहिर आउँछ तब मात्रै थाहा हुने हो नि त। भनाइ छ नि त, हरियो घाँसमा लुकेको हरियो सर्प चिन्न गाह्रो हुन्छ, जब साँपले डस्छ त्यति बेला मात्रै थाहा हुन्छ नि त। आखिर सिर्जना वाग्ले त डस्यो नि त।
सिङ्गो सामाजिक सञ्जाललाई डस्यो, सिङ्गो मिडियाकर्मीलाई डस्यो र त्यसको कारणले गर्दा सिङ्गो फिल्म इन्डस्ट्रीलाई डस्यो। सिङ्गो मान्छेको, सिङ्गो देश तथा विदेशमा बस्नुहुने आम तमाम दर्शक श्रोताहरूलाई उसले चाहिँ मिडिया गलत भन्ने कुरो प्रचार गर्यो नि त। उसले महिला अधिकारवादी आइमाईहरू गलत भन्ने कुरो प्रमाणित गर्यो कि आइमाईहरूले पाएको अधिकारको हनन गरेको छ, आइमाईहरूले पाएको अधिकारको दुरुपयोग गरेको छ। जस्तै सिर्जना,
अशोकजी, यसरी लक्ष्मी गदालले सिर्जनालाई आरोप लगायो कि मलाई यसरी बोल्नु सिकायो भनेर, तर कुनै प्रुफ पनि बाहिर ननिस्किकन यसरी सिर्जनालाई चाहिँ सबैले गलत नै छ, सिर्जना गलत हो भन्नु पनि त अलिकति त्यहाँ दर्शक पनि गलत होला नि त।
त्यो यस्तो हो नि त। अब मैले कुनै चिज चोरेको छु भने तपाईँलाई थाहा छैन म चोर हुँ भन्ने कुरा, तर तपाईँले एउटा शङ्काको दृष्टिले हेर्दा हेर्दै मैले खुट्टो ताने जस्तो भएको छ कि यहाँनिर। अब लक्ष्मी गदालले त सिर्जना वाग्लेको नामै लिएको थिएन नि त। मिडियामा आउँदा मलाई कसैले बोल्न सिकाए यही मात्रै भनेको थियो नि, तर उसले नाम लिएको थिएन। तर त्योभन्दा पहिला सिर्जना खुद मिडियामा आएर के भनेको छ, मैले हो त्यो भनेर छाती चौडा गरेको छ नि त।
तर सिर्जनाले यसो भनेको छ नि त, मिडियामा आएर के भन्नुभएको छ भने मलाई चाहिँ यसरी भनौँ न किशोरले युज गर्यो, दुःख दियो अनि विभिन्न मेरो पैसाहरू खाइदियो। म
होइन, किशोरले त्यसलाई दुःख दिएको थियो भने त्यसको के नेपालमा कानुन मरेको छ, प्रशासन छैन, पद्धति र च्यानलहरू छन् नि त। त्यो मार्फत जाने कि एउटा मिडियाकर्मी भएर सिधै गुन्डा शैलीमा गएर हातपात गर्ने?
यस विषयमा त कानुन छ, जस्तो कोरोना महामारीमा त्यहाँ सिर्जना गयो भनौँ, त्यहाँ गएपछि उहाँ हातपात पनि भयो, तर त्यस विषयमा प्रशासनले चासो नराख्दाखेरि यहाँ चाहिँ दर्शकको चासो यति धेरै किन हो?
प्रशासनमा कहाँ गयो त्यो मान्छे र कहिले गयो?
यो भिडियो त
त्यो भिडियो पछि आछ। जब लक्ष्मी गदाललाई उसले आक्रमण गरिसकेपछि बल्ल उसले प्रशासन धाएको छ। प्रशासन धाउँदाखेरि प्रशासनले अब त्यति बेला बल्ल ऊ कुरा उठाएको छ नि त प्रशासनले, उसले कानुन हातमा लिएको छ नि त। यदि उसले कानुन हातमा ल्याउँदैन थियो भने त एउटा प्रक्रिया चाल्ने विषय हुन्थ्यो नि। अर्को कुरा, सिर्जना वाग्ले गुन्डा हो, दादागिरी गर्ने गुन्डा हो।
जस्तो सुन्नु, तपाईँले यसरी लक्ष्मी गदाल पीडित हो, सिर्जना चाहिँ गुन्डा हो भनिरहँदा त सिर्जना वाग्ले गुन्डा छ भने तपाईँसँग के प्रमाण छ त?
यदि सिर्जना वाग्ले गुन्डा हुँदैन थियो भने एउटा महिलामाथि 5-6 जना मान्छे लिएर कसरी आक्रमण गर्न गयो त? त्यो माथि घरको ढोका फोरेर, यदि त्यो घरमा एक्लो महिला भयो बेला त्यसरी 4-5 जना महिला लिएर जाने बेलामा त्यो घरको कुनै सामान हरायो भने को जिम्मा?
बिना प्रमाण बिना आरोप लगाएपछि त्यहाँ जानु त बाध्यता पऱ्यो नि त।
कस्तो बिना प्रमाण आरोप, प्रमाणसहित आरोप लगाएको छ उसले।
लक्ष्मी गदाल
उसले भन्यो नि त मैले हो त्यसलाई सिकाएको भनेर भनेको छ नि त उसले त।
लक्ष्मी गदालले मिडियामा आएर पहिला चाहिँ अब मलाई चाहिँ के अरे किशोर खतिवडाले फसायो भन्ने, अनि पछि गएर फेरि कसैले फसायो भन्ने, तर त त्यहाँ प्रमाण त देखाएको थिएन, मलाई यसरी फल्नाले फसाएको भनेर त प्रमाण देखाएको थिएन नि त।
प्रमाण थियो त, कस्तो प्रमाण चाहियो? लक्ष्मी गदालले भनेको थियो मलाई कसैले यसरी बोल भनेर सिकायो। लक्ष्मी गदालले त केही विषय राख्नु त उसलाई फोन गरेको थियो। उसले सिधै के गरेको छ भन्दाखेरि तिमी यसरी बोल, यस्तो तरिकाले बोल, यसरी जाऊ उसरी जाऊ भनेर किन सिकाइयो त?
तर अशोकजी, मुखले बोलेर मात्रै हुँदैन कि अहिलेको जमानामा लिखित चाहिन्छ, लेखेको प्रमाण चाहिन्छ कि।
लेखेको प्रमाण भेटाउन त अब सिर्जना वाग्ले पास लक्ष्मी गदालको मोबाइलै सिर्जनाको पास छ त। अहिले
लक्ष्मी गदालको मोबाइल सिर्जनाको पासमा छ भन्ने कुरा तपाईँले कहाँबाट थाहा पायो?
आइरहेछ नि त न्युजहरू, न्युजमा आइरहेछ, देखिरहेछौँ त हामीले।
तपाईँले यसरी विभिन्न कुरामा यसरी झुट बोलिरहँदाखेरि तपाईँलाई भोलि कुनै असर पर्दैन?
मलाई के असर पर्ने? भएको कुराहरू बताएको भनिरहेको छु मैले त, भएको सत्य साँचो कुरा भनिरहेको छु।
के तपाईँ लक्ष्मी गदालको आफन्त हो?
म कसैको आफन्त होइन, न त म लक्ष्मीको आफन्त, न त ताराको आफन्त, न त म सिर्जनाको आफन्त। म आफूले आफूलाई पनि मैले अब के भन्नु, म आफूले आफूलाई मात्रै हो। म कसैको आफन्त होइन कि म कसैको पक्ष विपक्ष लिएर म बोलेको पनि होइन। कोहीलाई आफ्नो कोहीलाई पराई ठानेर मैले कोहीलाई तल कोहीलाई माथि गएर बोल्ने मेरो ह्याबिटी पनि छैन।
तपाईँले यसरी सिर्जनालाई खसालेर लक्ष्मी गदालको पक्ष लाएर बोलिरहँदा भोलि कानुनमा गइसकेपछि सिर्जना वाग्लेको नै जित भयो भने त्यस बेला के भन्नुहुन्छ?
त्यो जित त मैले पहिल्यै देखिसकेको छु। तपाईँलाई साँचो कुरा भनिदिउँ, जित त सिर्जनाको हुन्छ। किन भन्दाखेरि पैसाले यहाँनिर कानुन किन्न सकिन्छ, अदालत किन्न सकिन्छ, वकिल किन्न, रातो रात केस, रातको रातमा केस उल्टो भएर भोलि सिर्जनाले जित्छ, म ग्यारेन्टी भनिदिन्छु तपाईँलाई। सिर्जनाले केस जित्छ। अहिले तिनकुने चौकीमा छ थानामा, एक हप्ताभित्र सिर्जना बाहिर आएन भने त हेर्दै जानुहोस् तपाईँ। किन भन्दा पैसोमा बिक्छ यहाँको कानुन र यहाँको सरकार।
यसरी पैसामा बिक्छ भन्नुभन्दा पनि तपाईँको सबैभन्दा ठुलो त यहाँ हामीले चाहिँ प्रमाण चाहियो कि प्रमाण जुटाउनु पऱ्यो कि?
प्रमाण त यही कानुन र यहाँको प्रशासनले गायब गरिदिन्छ। हिजो निर्मला पन्तको हत्याकाण्डको केही प्रमाण जुटेका थिए, त्यो सबै रातारात गायब भए। किन छ यसको जवाब तपाईँसँग छैन नि। र यो सिर्जना वाग्लेको काण्डको यो प्रमाण पनि रातौँ रात गायब भएन भने त उसले रातौँ रात वकिल किन्न सक्छ, रातौँ रात प्रशासन किन्न सक्छ, रातौँ रात कानुन किन्न सक्छ। हेर्दै जानुहोस् तपाईँले।
यसको मतलब लक्ष्मी गदालले न्याय नपाउला त?
न्याय त पाउनै पर्छ। म मात्रै होइन, यो सिर्जना र लक्ष्मी गदाल किशोर खतिवडाको विषयमा आम दर्शकहरू बोलिरहेछ अहिले। यदि भनिरहेछन्, यदि यो कानुनले यो प्रशासनले न्याय दिन सकेन, यदि चुक्यो भने आम दर्शकहरू सडकमा उत्रिन्छन्। हेर्दै जानुहोस् तपाईँ।
जस्तो यसरी तपाईँले चाहिँ बारम्बार किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जना वाग्लेको बारेमा बोलिरहँदाखेरि भोलि सिर्जना वाग्लेले त्यहाँ केस जितेपछि तपाईँको भिडियो हेरिसकेपछि तपाईँलाई खोजी गऱ्यो भने के भन्नुहुन्छ?
खोजी गर्न पर्दैन, उसले फोन गरोस्, म ऊ भएको ठाउँमा जान्छु के। ऊ कहाँ बस्छ उसले भन्नुहोस्, अशोक त यहाँ आइज भन्नुहोस्।
प्रत्यक्ष भेट गर्नु।
कसम भनेको म एक्लै, म कुनै मिडिया कुनै प्रशासन कसैको सहारा बिना म एक्लो त्यहाँनिर उभिन सक्छु, त्यति हिम्मत छ मसँग। किन भन्दा म अहिले जुन बोलेको छु अन्याय र अत्याचारको विरुद्धमा बोलेको छु र न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, अन्याय गर्नेले सजाय भोग्नै पर्छ। किन भन्दाखेरि सिर्जना वाग्ले एक्लो नारी भएको ठाउँमा, हुन त उहाँ पनि नारी नै हो, त्यस्तो विषयवस्तु उहाँले एकान्तमा अकेलेमा फोन गरेर बहिनी यस्तो आरोप तिमी मलाई किन लाउँदैछौ, मैले के गल्ती गरेको छु भन्ने हो कि 5-7 जना महिलाहरू उठाएर लगेर कुटपिट गर्ने, कालो मोसो लगाउने, यो के तरिका हो यो?
तर तारा बरालले हिजोको इन्टरभ्यू हेर्नुभयो होला, तारा बरालले त्यहाँ भनेको छ कि त्यहाँ सिर्जनाले कालो मोसो लिएर गएको होइन, त्यहाँ झगडा पर्दाखेरि लड्यो, लड्दाखेरि त्यहाँ भाँडा मोल्ने मोसोमा हात ठेस लाग्यो।
तारा बरालका आँखामा मोतीबिन्दु लाथ्यो होला नि, खुद सिर्जनाले भनेको छ मैले कालो मोसो लगाएन, दुनियाँ संसारले उसको हातमा कालो मोसो देखाएको छ, उसको गालामा कालो मोसो देखाएको छ, लड्दा गालामा कालो मोसो लाग्छ? यदि लक्ष्मी गदाल लडेकै हो भने के लड्दा गालामा कालो लाग्छ क्या, के हुन्छ ल भन्नुहोस् त?
तपाईँले बुझ्नु भएन कि जस्तो त्यहाँ पहिला झगडा भयो, ढोकामा हानाहान भयो, त्यहाँबाट चाहिँ हात हालाल हुँदाखेरि सिर्जना लड्यो, लड्दाखेरि त्यहाँ भाँडा मोल्ने मोसो रहेछ, त्यहाँ हात परेको मात्रै हो भन्ने कुरा छ।
त्यो गलत, त्यो तारा बरालको गलत सोचाइ हो। एउटा कुरा सुन्नुहोस् तारा बरालजी, खुद सिर्जनाको मुखबाट भनेछ मैले कालो मोसो लगाएँ भनेर। तपाईँ के हेर्नु भएको छ? आँखा फुट्या छ? तपाईँ जस्तो एउटा नारी भएर अर्को नारीमाथि एउटा नारीले अर्को नारी अर्को नारी अर्को दमन र यो शोषण किन? तपाईँहरू एउटा महिला हो, महिलाको ठाउँमा बस्नुहोस्। जसरी तपाईँले एउटा अधिकार पाउनुपर्छ त्यो अधिकारको हनन नगर्नुहोस्, त्यसलाई सदुपयोग दुरुपयोग नगर्नुहोस्, बुझ्नुभयो? तपाईँ जस्तै नारी हो लक्ष्मी गदाल पनि, तपाईँ जस्तै नारी हो सिर्जना वाग्ले पनि, मेरो दिदीबहिनी मेरो आमा पनि नारी हो भने मैले कुनै नारीको अपमान गर्न खोजेको होइन। यहाँनिर त अन्याय र अत्याचार नहोस् कसैमाथि भन्न मात्रै खोजेँ मैले, बुझ्नुभयो?
यसको मतलब सिर्जना वाग्लेले तारा बराललाई किनेको हो त?
त्यो भन्न सकिँदैन, किन्न पनि सक्छ, बेर लाउँदैन। र तारा बराल नबिक्ने मान्छे पनि होइन। एउटा तपाईँको अब विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला बन्दा त उसलाई टाउको दुखिरहेछ, त्यो कुनै तारा बरालको बुवाको सम्पत्ति त होइन नि त्यो रङ्गशाला बन्या जग्गा त, त्यो त एउटा सरकारको जग्गा हो, त्यो विश्वविद्यालयको जग्गा हो। त्यहाँनिर क्रिकेट रङ्गशाला बन्यो भने अर्को ठाउँमा विश्वविद्यालय बनाउन पनि सकिन्छ नि। र त्यो जग्गालाई जब यहाँको नेपाल सरकारले स्वीकृति गरेर दिएछ भने तारा बराल मिडियामा आएर होइन, कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने थियो। मिडियामा आएर के नाप्न खोजेको तारा बरालले? र अहिले फेरि बार बार मिडियामा किन? चुप लागेर बस्नुहोस्, कसैको घाउमा नुन चुक लाउन कोसिस नगर्नुहोस्, बुझ्नुभयो?
अब हामी अन्तिममा छौँ अशोकजी, जुन त्यहाँ सिर्जनाले गएर ढोका फोरी त्यहाँ मान्छेलाई थुती कालो मोसो लगाएको भिडियो सञ्जालमा बाहिरियो, तर पनि प्रशासनले यति बेला महामारीमा किन गइस्, त्यहाँ किन गएर हातपात गरिस्, किन ग्याङ लिएर गइस् भनेर त्यहाँ चासो गुनासो राखेन, यस विषय के भन्नुहुन्छ?
प्रशासन बिक्रीमा छ नि त, प्रशासनै बिक्रीमा छ। त्यति बेला हामीले खुद देखिरहेको थियौँ, गएका सुरक्षाकर्मीहरू पनि आनन्दले हेरिरहेको थिए। त्यति बेला उहाँहरूले एक्सन ल्याउन सक्दैन थिए, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुरा। र अर्को कुरा, सिर्जना वाग्लेले प्रुफहरू मेटाउँदैछ। हिजो भर्खरको इन्टरभ्यू हेरेको छु मैले, शर्मिला वाइबाको इन्टरभ्यू हेरेको छु, 15,000 पैसा र मोबाइल खुद सिर्जनाले लग्या भन्ने कुरो शर्मिलाजीले पुष्टि गरिसक्नु भएको छ।
कसको मोबाइल चोरेको?
लक्ष्मी गदालको मोबाइल र 15,000 पैसा कोठाबाट निकालेको शर्मिला वाइबाले इन्टरभ्यूमा दिइसक्नु भएको छ, प्रमाणित भइसकेको छ। अब हेर्दै जानुहोस् न अगाडि। र कानुन कतिको दह्रो छ। हुन त हाम्रो देशको कानुन अन्धा छ, हाम्रो देशको कानुन बिक्री हुन्छ, हाम्रो प्रशासन सबै बिक्री हुन्छन्।
धेरै लगाइदिन्थ्यो अझ। उसले त 15,000 मोबाइल र एउटा के अरे 15,000 पैसा र एउटा मोबाइल मात्रै हराएको भनेको छ। मैले त सबै दोष लगाइदिन्थेँ उसलाई त अझ।
त्यो त उहाँको त हराएरै भने त होला।
हराएर भनेको हो, किनकि उसँग एउटा मोबाइल छैन अहिले, उसँग अहिले पर्सनल एउटा मोबाइल छैन, उसँग ऊ अरूको मोबाइलबाट मसँग कुरा गर्छ बिचरा, उसँग एउटा मोबाइल छैन। ऊ कति उसमा राखेको छ भने त्यहाँ त्यो मोबाइलमा एक एक प्रमाण थियो सिर्जना वाग्लेको विषयमा।
अलिकति मैले तपाईँको प्रश्न भन्नु क्लियर गर्नुहोस् प्लिज, के थियो प्रमाणहरू?
प्रमाण त्यहाँ सिर्जना वाग्लेले के के गतिविधि गरेको त्यो मोबाइलको लागि उनीहरू आएको रहेछ। पहिला मान्छेलाई कुट्यो, पछि पहिला सुरु चाहिँ मान्छेलाई डङ्की डङ्की कुट्यो, पछि चाहिँ नकुट्दाखेरिको मिडियाहरूले चाहिँ खिचेको रहेछ। त्यो मिडियाकर्मीको धेरै गलत छ त्यहाँनिर, हेर्नुहोस् है। उहाँसँग गएको मिडियाकर्मीहरू चाहिँ भोलिको दिनमा गएर तपाईँले एउटा सत्य घटना निकाल्यो भने निकाल्नुहोस्, नत्र तपाईँले खिचेको भिडियोहरू सबै हाल्नुहोस्, कुटेको हाल्नुहोस्, त्यहाँ के के गरेको गतिविधि हाल्नु पऱ्यो नि त। जब त्यो एउटाले चाहिँ कुट कुट भनेको छ, त्यो हेलमेट लगाएको छ त्यो उसले के अरे वाग्लेजीले चाहिँ
उहाँ चाहिँ प्रहरीकोमा हुनुहुन्छ हुनुहुन्न अहिले?
को
जसले हेलमेट लगाउनु भएको थियो,
कुनले भने भन्दाले
जो ओरेन्ज कलरको हेलमेट लगाएर उहाँले पनि
उहाँलाई चाहिँ प्रहरीले राखेको छैन, अब राख्नेवाला छ। हामी कुरा गर्छौँ।
तपाईँहरू उहाँको विरोधमा बोल्नु भएको छैन, किन बोल्नु भएन?
अनि मैले उहाँलाई राम्रोसँग चिनेकै छैन। ओरेन्ज कलरको ज्याकेट लाउनु भएको छ, हेलमेट लाउनु भएको छ, लक्ष्मी गदालमाथि हातपात गर्नुभएको छ। यो हो महिलाकर्मीको काम। तिमीहरूको ठग्ने बन्द गर, यो महिलाकर्मी भन्दै ठग्दै हिँड्ने बन्द गर, नत्र 100% हो त।
ठगै हो उहाँहरू।
पैसामा डिल नमिलेपछि त यस्तो घटना घट्यो त, अर्काको ज्यानै लड्ने पुरा पऱ्यो। ल त्यत्रो त ल ठिक छ, ल मैले भने त्यो एउटा मिडियाले, जुन मिडियाले चाहिँ एउटा हामीभन्दा एउटा अक्रोश, हामीभन्दा एउटा सनले एउटा जे होस्, हामीभन्दा एउटा अभिभावक व्यक्तिहरूले, एउटा बुढाबुढीहरूले त्यत्रो कुराहरू गर्छ, कुनै पनि रहर होइन होला नि त। उहाँलाई पनि आरोप लाउनुलाई सिर्जना वाग्लेले चाहिँ ठग हो, सिर्जना वाग्लेले चाहिँ यो गरेको भनेर कसैलाई पनि रहर हुँदैन कि कसैलाई दुश्मनी लिनु रहर हुँदैन। कसैले दुःख दिएको छ, पीडा दिएको छ भने त्यो बोल्न त पाउने अधिकार जसको पनि छ नि त।
पक्कै पनि। अब
हेडलाइन मिडियाले ल्यायो नि त उसको कालो करतुत बाहिर, त्यो ल्यायो भन्दैमा ऊ चाहिँ किन?
भनेपछि अब अलिकति प्रश्न चाहिँ कस्तो आयो भने शर्माजी, तपाईँ त लक्ष्मीजीसँग प्रत्यक्ष रूपमा भेटेर पनि कुराकानी गरिसक्नु भएको छ तपाईँले, होइन?
हजुर हजुर हजुर,
यति धेरै आपत परेको छ, लक्ष्मीजीमाथि पनि हातपात भएको छ, तर उहाँको परिवार किन मौन छ भनेर प्रश्न चाहिँ उठिराखेका छन्। तपाईँले यो विषयमा केही सोध्नुभयो उहाँलाई?
उसको परिवारहरू अहिले सल्लाह गर्दैछ। प्रेस मिडिया राख्ने भन्ने आजको कुरा थियो, मैले कतिजनालाई म्यासेज पनि गरेको थियो। आज उहाँहरूको समूहबाट चाहिँ प्रेस मिडिया राख्ने भन्ने कुरा थियो र उहाँहरूको अहिले फ्यामिलीहरू एकजुट भएको छ। लक्ष्मी गदालको बोल्नुहुन्छ यो विषयमा। अब आवाज उठाउने किन दलित भनेर हेपेको, हामीले उनीहरूले सिलाएको लुगा हामीले लाएर हिँडेको छ त। दमिनी कमिनी भनेर सब पत्रकारमाथि आक्रोश गरेको छ, सिर्जना वाग्लेले त धेरै गलत गरेको छ नि त।
तपाईँहरूले
अनि एउटा कुरा विशेष चाहिँ यहाँ के रहेछ भने जुन भद्रकालीमा मन्दिरमा के अरे त्यो लक्ष्मी गदाल ड्रेस लाएर झरपक्क भएर सचेको थियो नि, सबै यो सिर्जना वाग्लेले गराएको रहेछ। यो पुष्टि भएको छ है फेरि, यो चाहिँ सिर्जना वाग्लेले गरेको रहेछ।
बेहुली बनाउने मेकअप म्यान चाहिँ सिर्जना वाग्ले हो।
सिक्री किन दिएको? उसले बगेको हो नि त यो कुरा त। चप्पल किन दिएको? बेहुलीलाई लाउने चप्पल र सिक्री किन दिएको? एउटा हिरो जस्तो, एउटा नायक जस्तोले त आफ्नो श्रीमतीलाई एउटा गहना दिन सक्दैन। अहिलेको हिरो हो, अहिलेको त्यो फुटपाथ हिरो हो, जमानामा चलेको हिरो हो। हामी बच्चा हुँदाखेरि उसको फिल्म हेर्थ्यौँ हामीले, अहिले त्यत्रो चलेको उसले आफ्नो श्रीमतीलाई एउटा लुगा किनेर दिन सक्थेन। अनि सिर्जना वाग्लेले यतिसम्म पनि एक्टिङ गर्नुभएको छ। सुन्नु, जुन भद्रकाली मन्दिरमा रुँदै एक्टिङ गरेर चाहिँ मलाई मेरो फोन उठाएन भनेर यसरी देखाउनु भएको छ नि, तपाईँले हेर्नुभएको छ त्यो भिडियो होइन? त्यो भिडियोमा चाहिँ के छ भने यो फोन चाहिँ यसरी ल हेर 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 लक्ष्मी, तिमीले चाहिँ मेरो नम्बरमा डायल गर, मेरो नम्बर मोबाइल यहाँ साइलेन्ट हुन्छ, तिमीले चाहिँ किशोरलाई फोन गरेको भनेर यो नम्बरमा झुकाएर चाहिँ यस्तो गर, ल किशोरले मलाई फोन उठाएन, मेरो चाहिँ लागेन यो भनेर तिमीले अनावश्यक गाली गर, ल यो मिडियामा बोलाउने किन बोलेको?
र यस विषयमा अर्को पनि पर्दाफास आएको छ सिर्जना वाग्लेको। शर्मिला वाइबाले भर्खरै अन्तर्वार्ता दिनुभएको छ, उहाँले के भन्नुहुन्छ त हेर्नुहोस् यो रिपोर्ट। अब के भन्नुहुन्छ त किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जना वाग्ले र तारा बराललाई के भन्न चाहनुहुन्छ?
तारा बरालको त म नाम लिन पनि चाहँदैन, किन भन्दाखेरि उहाँको र मेरो विचारै मिल्दैन।
पक्कै पनि अशोक कुमारको बुलन्द आवाज सुनिहाल्नुभयो, उहाँले तारा बरालको विषयमा बोल्नुभयो। तारा बरालले के भनिन् त हेर्नुहोस् यो रिपोर्ट।
ठाउँमा छौ भनेपछि सिर्जना कानुनमा गयो, कानुनले सुनिदिनु पर्यो नि त कुरा। कहीँ पनि सुनिँदैन भने मान्छेलाई आक्रोश पोख्नु पर्दैन। यस्ता घटना, यो मोसो दल्ने घटना इतिहासदेखि नेताले अर्को पार्टीको नेता फसाउनका लागि चाहिँ इतिहासदेखि कति कति दलेर ल्याएर सिकाए होइन। आज अभियन्ता फसाउन पनि उनीहरूले त्यही प्रयोग गर्ने फेरि है। मोसो दल नै ठिक गरिन् भनेको छैन, तर कहीँ पनि कानुनी उपचार पाइँदैन भने व्यक्तिले आफ्नो आक्रोश पुग्ने ठाउँ के हो त भन्दा भोलि मैले पनि त्यो ठाउँमा पुग्नुपर्ने अवस्था आउन सक्छ। नेपाल जस्तो खिचडी देशमा जहाँ न्याय माग्दाखेरि पाइँदैन त्यहाँ गएर अन्तिममा गएर नागरिक आक्रोशित भएर मारामार गर्नुपर्ने अवस्था त हजारौँ आउँछन् अब यहाँ।
किन भन्दाखेरि उहाँको विचार अलग्गै छ, मेरो विचार अलग्गै छ। यो विषयमा उहाँलाई नसमेट्दै राम्रो होला। र मैले किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जनालाई के भन्छु भन्दा किशोरले एउटा गल्ती गरेका हुन्, वेश्यालय खोलिदिन्छु।
हजुर,
लक्ष्मीले अर्को गल्ती गरेको, उसको भनाइमा बहकिने। सबैभन्दा ठुलो गल्ती सिर्जना वाग्लेले गरेको छ। त्यो के भन्दा कानुन आफ्नो हातमा लिएको छ। ठिक छ, किशोर खतिवडाले त्यसलाई वेश्यालय खोलिदिन्छु भने प्रशासन थियो, यहाँ कानुन थियो, खुद पनि महिला अधिकारवादी थियो, एउटा प्रक्रियाबाट जानुपर्ने थियो। र अर्को कुरा, कुनै पनि समस्या आयो भन्दैमा त्यसरी भौतिक आक्रमण गरेर होइन, कसैलाई विचारले ढाल्ने हो मान्छेलाई भने, विचारले दिमागले ढाल्ने हो। भौतिक आक्रमण त सिर्जनासँग जति तागत छ लक्ष्मीसँग नै हुनसक्छ, लक्ष्मीसँग जस्तो अर्कोसँग हुनसक्छ नि त। त्यसरी एउटा ग्याङ लगेर गएर एक्कासी घरमा गएर ढोका फोरेर आक्रमण गर्ने भनेको जघन्य अपराध हो। अपराधको केसमा जेल हुनै पर्छ। र जसरी यहाँको कानुनमा लेखिएको छ त्यस्तो अपराध गर्ने मान्छेलाई 1 वर्ष कैद र 15 देखि 20 हजार जरिमाना त्यो यहाँको कानुनले गर्नै पर्छ,
गल्ती गर्नेलाई कानुनको बमोजिमको सजाय भोग्नै पर्छ।
भोग्नै पर्छ। तर यो कानुनले सजाय दिँदैन। मलाई थाहा छ कानुन र तपाईँको यो यहाँको प्रशासन बिक्छ, पैसामा बिक्छ। पैसा भएपछि यहाँको कानुन यहाँको प्रशासनलाई अरू केही छैन, चाहे दोषी होस् चाहे निर्दोष होस्, बरु निर्दोषलाई कारवाही गर्ला, दोषीलाई कारवाही गर्दैन। महिला भएपछि त महिलाको ठाउँमा बस्नु पर्यो नि। गुन्डागर्दी शैलीमा आएपछि महिलालाई बोल्ने मात्रै ठोक्किन्छ पनि भेट्यो भने, यही पाराले ठोक्किन्छ पनि, बोल्ने मात्र होइन। र अर्को कुरा, सिर्जना वाग्ले एउटा पत्रकार हो। पत्रकारले एक महिनामा कति पैसा कमाउँछ र एक वर्षमा कति सम्पत्ति कमाउँछ र अहिले जति सम्पत्ति छ यहाँको कानुनले त्यो सम्पत्तिलाई पनि निगरानी गर्नै पर्छ। किन भन्दा यो गुन्डागर्दी शैली भ्रष्टाचारी हो, दुनियाँसँग लुटेर कमाएको सम्पत्ति हो, यसको छानबिन हुनैपर्छ। अख्तियारले यसको छानबिन गर्नैपर्छ। किन भन्दा एउटा लक्ष्मी गदाल जस्तो सामान्य मान्छेसँग उसले 2 लाख रुपियाँको एउटा डिल गर्छ भने त्योभन्दा ठुला मान्छे कति होला न, अझ करोडौँको डिल भएको होला नि त।
यसको मतलब सिर्जना वाग्लेको त्यति धेरै प्रपर्टी छ,
दुईटा घर छन्, गाडी छ, प्रोपर्टी छ, ब्याङ्क ब्यालेन्स छ, यो अख्तियारले सबै चिजको छानबिन गर्नै पर्छ, देख्नै पर्दैन।
तपाईँले खुद देख्नु भएको।
आइरहेछ त अन्य मिडियामा अन्य ठाउँबाट आइरहेछ नि, लुकाएर कति दिन लुक्छ र? जुन पोखराबाट 30 लाख 32 लाखका मान्छेहरू पनि त मिडियामा आएको तपाईँले खुद देख्नु भएको छ नि।
अशोकजी, मैले भन्नु भुलेको एउटा कुरा मात्रै छ, अहिलेसम्म मैले अन्तर्वार्ता हेरेँ र लिएँ पनि, तर लक्ष्मी गदालले दुईटा मिडियाबाट मात्रै 81 सञ्जालमा बाहिरिनुको रहस्य के हो त? किन त्यसरी चाहिँ दुईटा मिडिया मात्रै आइन् त? तपाईँले यसरी सिर्जना गलत छ, तारा बराल गलत छ भनिरहनु भएको छ नि, लक्ष्मी गदाल पनि त गलत छ नि यहाँ।
लक्ष्मी गदाललाई त उसले उस्काएको छ नि त, स्वयं सिर्जना वाग्लेले उस्काएर नै आएको छ ऊ, तर न त 81 मिडियामा आएको छैन नि त। सिर्जनासँग फेस टु फेस फोनमा कुरा भएपछि मात्रै मिडियामा आएको छ। यो तपाईँले नि हेर्नु नि त्यहाँनिर।
यसको मतलब लक्ष्मी गदाल सरासरी निर्दोष छ, सिर्जना वाग्लेले फसाएको हो।
मैले के किशोरलाई नि मैले गलत छैन भन्दैन के, लक्ष्मीलाई नि गलत छैन भन्दैन, तर यिनीहरूको भन्दा बढी गल्ती सिर्जनाको देखियो कि यहाँनिर त। तपाईँले देख्नु भएको छ नि, किशोर खतिवडा लक्ष्मी गदाल विवाहभन्दा पहिला एउटै कोठामा श्रीमान श्रीमतीको भूमिकामा बस्नु, घरबेटीले बारम्बार भन्दा पनि वैधानिक रूपमा विवाह नगर्नु एउटा गल्ती। लक्ष्मीको गल्ती कसैको भनाइमा आएर उस्केर बोलिदिनु उसको गल्ती, त्योभन्दा ठुलो गल्ती भनेर सिकाउने मान्छेको हुन्छ नि त, हो किन भन्नुहोस् त? मैले खाना पकाइरहेको बेला नुन धेरै भयो भने तपाईँ खाने मान्छे गल्ती हुँदैन नि त, बनाउने मान्छे गल्ती हुन्छ कि? यो सबै चिजको सिर्जना गर्ने त सिर्जना हो नि त, सबै चिज वातावरणमा सिर्जना हो नि। र पैसाको डिल नमिलेपछि ती गएर आक्रमण।
पक्कै पनि
यदि 2 लाख रुपियाँ सिर्जनाको हातमा जान्थ्यो भने त यो केस शान्त हुन्थ्यो नि त।
अशोकजी, यो सिर्जना वाग्ले, तारा बराल र किशोर खतिवडा अनि लक्ष्मी गदालको विवादमा छिटै छानबिन हुनेछ र को निर्दोष र को दोषी सरकार
हेरौँ यो छानबिन यहाँको प्रशासन, यहाँको कानुनले, यहाँको संस्थाले कुन तरिकाले गर्छ त्यो पनि हामी हेरौँला र त्यसपछि हामी पुनः आउनेछौँ तपाईँहरू बिचमा।
पक्कै पनि हामी फेरि अपडेट लिएर आउँछौँ, अहिले पनि छोड्छौँ।
हस् त, नमस्कार।
पक्कै पनि शर्मिला वाइबाको पनि भिडियो हेरिहाल्नुभयो। अब आफै तपाईँहरूले भन्नुहोस्, छानबिन गर्नुहोस्। दर्शकबिन, सिर्जना वाग्लेको कति पर्सेन्ट सही छ, कति पर्सेन्ट गलत छ, शर्मिला वाइबाले भनेको कति पर्सेन्ट सही छ र तारा बरालले भनेको कति पर्सेन्ट सही छ र अशोक कुमारले बोलेको अन्तर्वार्तामा कति पर्सेन्ट सही छ? अवश्य पनि हाम्रो यो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला र हाम्रो एनबिएस मिडियामा जोडिनु भएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोस्। हामी नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। धन्यवाद।